पोख्रेबुङ चामोङ समष्टि अन्तर्गत सेलेम्बोङ चियाबारी डाकमान डाँड़ादेखि नाला गाउँसम्मको बाटो मर्मतीको निम्ति युवावर्ग अघि आएका छन्। जीर्ण अवस्थाको बाटोको कारण गर्भवती महिला, रोगी, पाको उमेरका नागरिक तथा सर्वसाधारणलाई धेरै असुविधा भइरहेको थियो। मर्मतीको निम्ति अजय एडवर्डले 100 ब्याग सिमेन्ट प्रदान गरेको जानकारी गराउँदै स्थानीयको पक्षबाट उमेश प्रधानले ग्रामवासी र चालकवर्गप्रति सहयोगको अपील गरेका छन्।
सबै मिडियाकर्मी साथै जति पनि भ्युवर्स हुनुहुन्छ उहाँहरू सबैलाई नमन गर्दै हामी नाला गाउँका युथको तर्फबाट आज बाटो मर्मत कार्यक्रम भइरहेछ र सर्वप्रथम हामी हाम्रा श्री एडवर्ड सरलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र उहाँको अथक प्रयासको कारणले नै आज हाम्रो रोड बन्न सफल भइरहेको छ र उहाँले हामीलाई यस रोड बन्नमा 100 बोरा सिमेन्ट प्रदान गर्नुभएको छ र तपाईँहरू सबैले देख्नुहुँदैछ यी बाटोको एकदमै जीर्ण जीर्ण अवस्था छ र कुनै पनि यहाँनिर बिमारी अथवा सुत्केरीहरू भएको खण्डमा अस्पताल पनि लैजानु नसक्ने खालके एउटा बाटो भएको कारणले हामीले एउटा सरलाई एउटा उहाँसँग बसेर एउटा परामर्श लिएर उहाँको सहायताले नै आज यस रोडलाई हामीले मर्मतीतर्फ लगिरहेका छौँ र हामी सेलेम्बुङ नाला गाउँको युथको तर्फबाट हाम्रो अजय सरलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। साथै यस बाटोमा जति पनि सहायता गर्नुहुने हाम्रा सहायता हातहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हाम्रा यस भाइहरूलाई पनि एकदमै धन्यवाद दिँदै हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। साथै हाम्रा क्यामेराम्यान भाइ सुशीलले एकपल्ट बाटोको पनि अवस्था खिचेर देखाइदिनु होला सबैलाई। र बाटोको अवस्था एकदमै खोलाको बगर भन्दा पनि एकदम तुच्छ भएको छ, त्यसैले नगरी नहुने र यो बाटोमा हिँड्ने मान्छेले पनि गाउँका मान्छेलाई थुकेको कारणले हामीले यस बाटोलाई मर्मती गर्दैछौँ र हामीले सबैलाई नै धन्यवाद दिँदै यस बाटोलाई हामी राम्रो बनाउनेछौँ र अझै हामीलाई सहायताको जरुरत छ र हामीले सहायताको लागि।